हाई हेलो नमस्ते यहाँहरू सम्पूर्णलाई। आज चाहिँ म अहिले जिल्ला डडेलधुरा आलिताल गाउँपालिका वडा नम्बर 3 मा रहेको यो अत्यन्तै पर्यटकीय स्थल सुन्दर ताल आलितालमा आइपुगेको छु। र यस आलितालमा आइसकेपछि यो आलितालमा के के छ, कस्तो छ र आलिताल कस्तो ठाउँमा होला भन्ने सबै जानकारी म यस भिडियो मार्फत यहाँलाई जानकारी गराउनेछु। र यो भिडियो अन्तिमसम्म हेरेर आलितालको बारेमा सम्पूर्ण जानकारी लिनुहोला है त। र म अहिले आलितालको प्रवेशद्वार गेटबाट म भित्र जान लागिरहेको छु। र आलितालको दायाँ बायाँ यो सुन्दर हरियाली जङ्गलहरू पनि यहाँ रहेको छ। केराको झ्याङ पनि यहाँ रहेको छ। र म तालको कम्पाउन्डभित्र प्रवेश गरिसकेको छु र तालको सँगै यहाँ प्रतीक्षालय पनि रहेको छ। यहाँ घाम लाग्दा होस्, पानी पर्दा होस्, थकाइ मार्दा होस्, यहाँ बस्ने एउटा चौतारा प्रतीक्षालयको पनि व्यवस्था रहेको छ। र यहाँ डुङ्गाको पनि व्यवस्था रहेको छ, तर डुङ्गा चाहिँ अहिले अलिक मर्मत गर्नुपर्ने जस्तो देखिन्छ, त्यो भएर अहिले खासै यो चलेको छैन। र अत्यन्तै सुन्दर फलैँचा, अत्यन्तै सुन्दर प्रतीक्षालयको पनि यहाँ व्यवस्था रहेको छ। अनि दायाँ बायाँ फुलबारीहरू पनि रहेको छ। यहाँ फुलहरू पनि कोही फुलिरहेका छन्, कोही त फुल्न बाँकी छन्। र मैले यहाँहरूलाई जिल्ला डडेलधुरा आलिताल गाउँपालिका वडा नम्बर 3 मा रहेको यो सुन्दर हरियाली वनको बिचमा यो आलिताल यसरी रहेको छ र यो ताल यहाँहरूलाई मैले भिडियो मार्फत देखाइरहेको छु। र नेपालको झन्डा, हाम्रो देशको झन्डा यस पोखरीको किनारमा पनि फरफराइरहेको छ भने यस तालमा विभिन्न चराचुरुङ्गीहरू, पानी हाँसहरू र विदेशबाट पनि यहाँ साइबेरिया लगायत अन्य राष्ट्रहरूबाट पनि यस तालमा हाँसहरू लगायत पानीमा खेल्ने पन्छीहरू आएर यहाँ चर्ने गर्छन् भन्ने कुराहरू पनि यहाँ जानकारी प्राप्त भएको छ। र मैले यहाँहरूलाई यो सुन्दर ताल, यो आलिताललाई भिडियो मार्फत यहाँहरू समक्ष पुर्याउने मैले कोसिस गरिरहेको छु। र यहाँसम्म यस आलितालसम्म आउनको लागि बाटोको पनि सुविधा रहेको छ र यहाँ आफ्नो साधन लगायत अथवा रिजर्भमा गाडी लिएर आउँदा पनि यस ठाउँमा यातायातको सुविधा नै रहेको छ। तर बाटो अलिकति कच्ची भए तापनि बाटो राम्रो नै छ र यस ठाउँमा आउनलाई यातायातको सवारी साधनहरू त यहाँ भाडाको खासै पाइँदैन, तर यहाँनिर चाहिँ आफूले आफूसँग भएको साधनहरू छ भने यहाँ लिएर आउन सकिन्छ। त्यो यातायातको बाटोघाटोहरू पनि यहाँ रहेको छ।
त्यो पछाडि कुन चाहिँ भगवतीको मन्दिर हो, त्यहाँ पछाडि छ। अनि यो ठुलो सालको चाहिँ जरानिर छ पानी।
यति मात्र, यही एउटा मात्र सानो गेट मात्र हो।
हजुर।
गेट एउटा सानो गेट मात्र हो।
हजुर।
मेन एउटा त्यहाँ, एउटा त्यहाँ, एउटा तिनवटा मेन गेट छ।
हजुर। फेरि आज मिलन भएको देखिँदैन, दबेर आउँछ माथिबाट।
पानी मूल पानी त पानी मूल। कति गहिरो छ दाइ यो?
यो 22 मिटर गहिरो।
22 मिटर सबैभन्दा गहिरोमा छ।
हजुर।
ए।
यो 400 मिटर लम्बाइ छ।
हजुर।
चौडाइमा 200मा 3 मिटर कम छ। यो गहिराइ भनेको 22 मिटर। अनि हजुरको यो समुद्री सतहबाट 800 मिटर उचाइमा छ।
त्यो उसले डुङ्गाले आएर त्यो इको काउन्टिङ गरेर नापेर गयो मान्छेले।
हजुर।
22 मिटर निकाल्यो है।
हजुर।
ए, गहिरो रहेछ ल, गहिरो।
र यस ताल को वरिपरि विभिन्न मठ मन्दिरहरू पनि रहेको छ र यो धार्मिक ताल पनि यसलाई भनिन्छ। यो मैले तपाईहरुलाई आलिताल देखाइरहेको छु।